म्याडम हिँड्न आँट्नु भयो, जान आँट्नु भयो।
यहाँ कति खस्नु।
हेर्नु न आमा, कोसेली हेर्नु न, कोसेली त्यहाँ हो। बा उसलाई पनि दिएको नि, मेरो साथीले मलाई दिएको भए पनि फेरि मैले मेरो साथीलाई दिन पर्यो नि त। अनि त्यही भएर त्यही त मैले श्रेयालाई भन्छु क्या, मेरो तिनवटा छोराछोरी हौ तिमीहरू, यो श्रीतिको र श्रेया शुभमको बेहोरा एउटै छ भनेको, तर एउटै छोरी चाहिँ तपाईँको एकदमै ठुली भइछ।
पुरा ठुली भयो।
तपाईँको एकदमै ठुली छोरी एउटी थियो। अँ हो, बेहोरा त एउटै छ तिमीहरू तिनवटाको, जे कुरा पनि घरिघरि भन्न पर्छ भनेर। त्यहाँ हेर्नु न त्यहाँ।
भनेन, ठुलो छोरी त सुन्नुपर्छ नि, अनि हामी सानो छोरी भन्दा भन्नुपर्छ, तर सुन्दै सुन्दैन त।
ऊ पनि कम्तीकै कहाँ छ र बा, एउटा एउटा कुरा भनिहाल्छ। त्यो त्यही झोलामा हाल्नु न, यो कपडाको झोलामा त्यसलाई हाल्नु न, त्यो मुलालाई पनि। अँ हो, त्यसलाई पनि त्यहीँ हाल्दा भयो, घरै गएर त निकाल्ने हो।
चुटिन्छ होला नि त भनेर राति झोला।
अनि यस्तो बोक्नु न, माथि उठाएर बोक्नु, किन झुन्डाउन पर्यो, चुट्टिहाल्छ चुट्टिन त।
Tata, bye bye, good night.
Bye bye, good night. छोरीलाई माइत पठा, ए घर पठाएको हेर्नु न, कोसेली दिएर हेर्नु झोलाभरि।
11 बजी वापस आउँछु म, केही नबोकिकन फेरि लिएर जान्छु।
अँ डेली आउँछ, डेली कोसेली दिएर पठाउनु पर्छ, यस्तो छोरी पनि हुन्छन् मान्छेको। गयो, टाइम पनि निकै भइसक्यो, अब म पनि छोराछोरी लिन जाने टाइम भयो। त्यस्तै त्यस्तै गयो। खोइ आजको दिन भिडियो सिडियो बनाउनु नै कोही बेला मन लाग्दैन। अघि दिउँसो एउटा भिडियो बनाएँ, के बोलेँ भनेर मलाई थाहा छैन, त्यस्तो हुन्छ कोही बेला चाहिँ अलिक वाक्क दिक्क लाग्छ कोही बेला, जे कुरा पनि अब त्यस्तै हो। गरेर गरे जस्तो भएन भने चाहिँ अलिक हरेस लाग्दो रहेछ, त्यही पनि गर्न चाहिँ गर्दै नै छु। अब हेरौँ। मेरो चाहिँ काटेर भुइँतिर फ्याँकेको ऊ डोरी हेर्नु न, ऊ नानीहरूले आएर खेल्ने हुन्छ नि त एकछिन, उहाँ माथि झुन्डाएछन्, फ्याँकेर झुन्डाएका त्यो। यो ब्लाउज अलिकति बनाउन छ, एकछिन काम गर्छु अनि त्यहाँबाट फेरि जान्छु केटाकेटी लिन। टाइम त यसै पनि भइसक्यो, तर पनि बेसी छिटो गयो भने उहाँ यत्तिकै बसिराख्नुपर्छ, मलाई त अल्छी लाग्छ बरु यहाँ बस्यो भने एउटा दुइटा भए पनि काम हुन्छ नि त नि। त्यही भएर म चाहिँ अब फटाफट सिलाइ गर्छु। यो ब्लाउज कति बनाउने रहेछु हेर्छु। हिजो घर लिएर गएको सुई धागाको डब्बा, घरमा काम गर्छु भनेर घर गएपछि यस्तो हैरान लाग्छ, यस्तो हैरान लाग्छ एकदम, त्यो काम हेर्न मन लाग्दैन। हेमको काम एक झोला लिएर गएर राखेको छु घरमा, डेली एउटा एउटा ब्लाउज गऱ्यो भने नि हुन्छ भनेर। तर यतिखेर चाहिँ मलाई एकदमै त्यति साह्रै सन्चो लागेको छैन हो। बेलुकामा अलिक छिटो, फेरि बिहान अब केटाकेटीको स्कुल जान थालेपछि छिटै उठ्नुपर्छ, अनि अलिकति ढिलो भयो भने फेरि स्कुल ढिलो हुन्छ, त्यहाँबाट बिहानैदेखिबाट भागमभाग हुन्छ नि त। अनि त्यही भएर बेलुका चाहिँ एकछिन भयो भने बरु बिस्तारैमै ढल्केर चाहिँ शरीरलाई आराम दिँदै दिँदै चाहिँ बरु फोन चलाउँछु। दिनभरि फोन चलाउन खासै भ्याइँदैन नि त, भिडियो यता बनायो हो, भिडियो यसो अपलोड गरो छोडो गर्ने हो। अनि भिडियो चाहिँ यसरी बसेर भिडियो बनाउन नि कहाँ भ्याइन्छ, देखिराख्नु भएको छ तपाईँहरूले। अनि त्यही पनि गर्न थालेको, काम छोड्न मन लाग्दैन भनेर चाहिँ गर्दैछु। वाक्कै चाहिँ वाक्कै लाग्न थाल्यो अब चाहिँ। अनि फेरि भन्नुहुन्छ होला तपाईँहरूले हामीले बनाउन भनेर बनाए जत्तिकै कुरा गर्छ भन्नुहुन्छ होला, त्यस्तो कुरा होइन। कसैले मलाई बना पनि भन्नुभएको थिएन र कसैले भिडियो बनायो भनेर वाह वाह पनि गर्नुभएको छैन, किन बनाइस् भनेर भन्ने चाहिँ धेरै हुनुहुन्छ, वाह वाह कसैले गर्नुभएको छैन। र पनि त्यो अब मलाई आफ्नो उसको लागि बनाएको हो। सुरुमा चाहिँ मैले आफ्नो एन्टरटेनमेन्टको लागि बनाएको, मलाई आइडिया थिएन पैसा नै आउँछ भन्ने कुरा। अनि आउँछ अरे भनेको सुनेपछि चाहिँ मलाई अब लोभ त लागि नै हाल्यो, लाग्न थाल्यो। अनि आइदियो हुन्थ्यो नि भन्ने लाग्छ होइन, हामीलाई पनि आश लाग्छ। तर यस्तो झुन्डाउँदो रहेछ, यस्तो के भन्ने अब। हेर्नु न टुङ टुङ गरेको म्यासेज आएको। ल त हुन्छ, अब ब्लाउज बनाउन थाल्छु। अनि यो के के ग्रुपमा नि, स्कुलको ग्रुप अनि त्यहाँबाट वाट्सएपमा के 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 ग्रुपहरू छन् नि त, त्यो ग्रुपहरूमा ट्याक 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 आएको आइगर्छ। फेरि अनलाइन सपिङ अलिक दिन गरेन भने पो मेसेज आउँछ त, गऱ्यो भने बरु त्यति मेसेज आउँदैन, सपिङ गऱ्यो भने बरु, गरेन भने चाहिँ मेसेज आएको आई, ल यस्तो साडी आएको छ। यहाँ पैसो नभएर आफूलाई कस्तो तनाव भइरहेको बेलामा मिसोले फ्लिपकार्टले ए रकम रकमका साडी देखाउँछ, रकम रकमका कुर्ता देखाउँछ हो त्यसका बाउको। अनि त्यहाँबाट त्यस्तो होइन नि, यो मिसोले यो फ्लिपकार्टले नि हामीलाई बुझिदिन पर्छ नि यार, बुझ्दैन कसैले बुझ्दैन, तपाईँहरू जस्तै छ यो फ्लिपकार्ट र मिसो पनि।